नमस्कार। प्रवास तथा स्वदेशमा भएका विभिन्न घटना, जानकारी तथा विविध कार्यक्रमको गतिविधि प्रसारण गरिने साप्ताहिक समाचारमूलक बुलेटिन प्रवास गतिविधिमा तपाईहरूलाई स्वागत छ। यो प्रवास गतिविधि तपाईँले प्रवासी अनलाइनको फेसबुक पेजको माध्यमबाट लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। अब आजको प्रवास गतिविधि सुरु गरौँ एनआरएनए युएई क्षेत्रीय समितिको नयाँ नेतृत्व चयन सम्बन्धी प्रसङ्गबाट। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युएई अन्तर्गत रहेका 7वटा क्षेत्रीय समितिको नयाँ नेतृत्व चयन भएको छ। अलिनमा गोपाल पौडेल अध्यक्षतामा नयाँ नेतृत्व सर्वसम्मत चयन भएको छ। उपाध्यक्षद्वय सञ्जय झा र प्ररोसा श्रेष्ठ, सचिव दिल्ली हुमागाई, सहसचिव प्रवीण शाह, कोषाध्यक्ष दिपेन्द्र केसी निर्वाचित भएका छन्। यसैगरी सदस्यहरू सुनिल कुमार पूर्वे, योगेश गुरुङ, चिज कुमार श्रेष्ठ, जीवन योन्जन, केशव पौडेल, कुलबहादुर तामाङ र कुमारी तामाङ रहेका छन्। रसल खेमाको अध्यक्षमा जनार्दन सुवेदी, उपाध्यक्ष रामबहादुर शाही, सचिव सुनिल चौहान र कोषाध्यक्ष मानबहादुर बडुवाल चयन भए। सदस्यहरू रुकमान थापा मगर, मुकेश रञ्जन शाह, हिमाल शाह शाही, तुल जैसे, बलराम लामिछाने, सुजन बहादुर मल्ल र हरिबहादुर बुढा रहेका छन्। यसैगरी दुबईको अध्यक्ष मदन अधिकारी र सचिवमा प्रकाश सुनार निर्विरोध निर्वाचित भएका छन्। फुजेरामा वीरेन्द्र खड्का सर्वसम्मतिले चुनिएका छन्। उपाध्यक्ष शेर सुनार र टेक बहादुर विक, सचिव डोलराज नेउपाने चयन भए। अजमानमा वेद प्रकाश पोखरेल र शारजहामा वीरेन्द्र नकर्मी निर्वाचित भएका छन्। यसैगरी आबुधाबीमा अध्यक्षमा सहमति नभएपछि समय अभावका कारणले निर्वाचन स्थगित भएको छ। यसैगरी एनआरएन युएमा उपाध्यक्ष रमेश श्रेष्ठ र सल्लाहकार शालिक राम सुवेदीले अध्यक्षको दावेदारी गरेका छन्। निर्वाचन समितिका अनुसार 2017देखि 2019 कार्यकालका लागि 2538 जनाले सदस्यता फारम भरेका छन्। 10 जना सदस्य बराबर 1 जना पार्षद चुनिने व्यवस्था अनुसार झण्डै 250 जना प्रतिनिधिहरूले भोट गरी नयाँ कार्यसमिति चयन गर्नेछन्। गैर आवासीय नेपाली सङ्घ कतारको अध्यक्षमा नगेन्द्र नवीन प्रसाद पोखरेल विजयी भएका छन्। काङ्ग्रेस, माओवादी र जनजातिका गठबन्धनको तर्फबाट चुनावी मैदानमा उत्रिएका पोखरेलले एमाले मधेसवादी दलको उम्मेद्वार र मोहम्मद मुक्तादा मुसलमानलाई 77 मतको अन्तरले हराएका छन्। पोखरेलले 859 र मुसलमानले 782 मत प्राप्त गरेका थिए। दुवैजना व्यवसायी हुन्। निर्वाचन अधिकृत कमलमणि गुरागाईका अनुसार कतारबाट अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्यमा विमल सुवेदी र कुमार कार्की विजयी भएका छन्। सुवेदीले लोकप्रिय 914 मत पाएका थिए। प्रथम उपाध्यक्ष तेज कटुवाल द्वितीय, उपाध्यक्ष सुदर्शन भट्ट तृतीय, उपाध्यक्ष केशव ढकाल र महासचिव बुधबल गुरुङ विजयी भएका छन्। साउदी अरब स्थित गैरआवासीय नेपाली सङ्घको छैटौँ अधिवेशनले नारायण पासवानलाई अध्यक्षमा चयन गरेको छ। आइसिसी सदस्यमा जोन अर्याल चयन भएका छन्। अधिवेशनले डम्बर कुमार यादव, वरिष्ठ उपाध्यक्ष ध्रुव कुमार रिजाल, उपाध्यक्ष उषा केसी, उपाध्यक्ष तेज थापा, महासचिव विशाल कुमार श्रेष्ठ, सचिव योगेन्द्र श्रेष्ठ, सहकोषाध्यक्ष रविना अर्याल, महिला संयोजक रामकुमार श्रेष्ठलाई युवा संयोजकमा चयन गरेका छन्। 7 जुलाई 2017मा स्थगित भएको नेपाली समाज युएईको 13औं अधिवेशन 22 सेप्टेम्बर 2017मा दुबईमा हुने भएको छ। नेपाली समाज निर्वाचन समितिले एक सूचना प्रकाशित गरी समाजका पार्षद सदस्य, आजीवन सदस्य र नेपाली समाज युएईका आबद्ध सङ्घ संस्थाहरूलाई उपस्थित हुन आग्रह गरेको छ। नेपाल वायुसेवा निगमले राष्ट्रिय ध्वजवाहक जहाज नेपाल युएई सिधा उडान सुरु गरेको एक वर्षको अवसरमा वार्षिकोत्सव मनाएको छ। नेवानीले गत शुक्रबार बिहान दुबईबाट नेपाल जाँदै गरेको N9AKW जहाजको उडान नम्बर RA 230 भित्र यात्रुसँगै केक काटेर वार्षिकोत्सव मनाएको हो। वार्षिक उत्सवको अवसरमा युएईबाट नेपाल जाने यात्रुहरूको बीचमा नेवानीले लकी ड्र गरी विजेतालाई दुईतर्फी टिकट र अन्य 5 जनालाई सान्त्वना स्वरूप मायाको चिनो प्रदान गरेको छ। निगमले गत अगस्त 18 भदौ 2 गतेबाट युएईका लागि पहिलो उडान सुरु गरेको थियो। हामीले युएईबाट नेपाल जाने अन्य एयरलाइन्सले भन्दा नेपालीका लागि सेवा सुविधामा विशेष ध्यान दिँदै आएका छौँ, नेपाल एयरलाइन्सका कन्ट्री म्यानेजर रमेश पौडेलले भने। त्यसैले सबै नेपालीको पहिलो रोजाइमा नेवानी पर्न सफल भएको छ। उनले नेवानीलाई माया गरेर साथ सहयोग प्रदान गर्ने ट्राभल एजेन्सी, सङ्घ संस्था, मिडिया लगायत सबै नेपालीलाई धन्यवाद व्यक्त गरेका छन्। युएई स्थित नेपाली दूतावासले मानव तस्करीमा संलग्न 51 जना दलालको नाम सार्वजनिक गरेको छ। भिजिट भिसा तथा कामदार भिसामा युएई ल्याएर अलपत्र पारेका महिलाको उजुरीका आधारमा दूतावासले दलालीको सूची तयार पारेको हो।
सूचीमा परेका दलालसँग सचेत हुन युएई स्थित नेपाली दूतावासले जानकारी गराएको छ। सूचीमा परेका दलाललाई कारबाहीका लागि सहयोग गर्न समेत दूतावासले आग्रह गरेको छ। यस्तै कार्यमा संलग्न ट्राभल एजेन्सी र एजेन्टलाई पनि कारबाहीको दायरामा ल्याउने दूतावासले जनाएको छ। दूतावासले कानुनी प्रक्रिया पूरा गरेर मात्रै वैदेशिक रोजगारीमा जान आग्रह पनि गरेको छ। दलालले महिलालाई भिजिट भिसामा लगेर अलपत्र पार्दै आएका छन्। युएईले नेपाली भिजिट भिसा सहजै दिने भएकोले दलालले त्यसको फाइदा उठाउने गरेका छन्। भिजिट भिसामा आउने जाने सहित सबै खर्च आफै बेहोर्नु पर्दछ। दलालले युएई पुर्याएर अलपत्र पारेका 33 जना महिला र 38 जना पुरुष गरी 71 जना नेपालीको गएको 1.5 महिनामा दूतावासले उद्धार गरेको छ। प्रवास गतिविधिमा अब पालो भएको छ जनमतको। जनमतमा आजको लागि हामीले विषय छुट्याएका छौँ, एनआरएनए को आगामी नेतृत्व कस्तो हुनुपर्छ। यसै विषयमा हामीले प्रवासमा रहेका नेपालीहरूसँग कुराकानी गरेका छौँ। अबको पालीमा राख्दैछौँ उहाँहरूको आवाज जस्ताको तस्तै।
हजुर, मेरो नाम राजु भूषाल। म यहाँ दुबईबाट, दुबईमा बरदुबई भन्ने ठाउँमा म बस्दछु र अहिले हालसाल यहाँ कुरा गर्नुपर्दाखेरि चाहिँ एनआरएनको विषय लिएर एनआरएनको विषयमा मलाई कस्तो लाग्छ भन्दाखेरि अलिकति निष्पक्ष रूपमा हुनुपर्ने हुन्छ, राजनीतिमय हुनु हुँदैन र दुःख परेका सबै हाम्रा जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सजिलो तरिकाले, सुलभ तरिकाले उहाँहरूलाई चाहिँ एकदम हेल्प होस् भन्ने यहाँ म यही चाहन्छु।
ठिक छ। अब आउने अब एनआरएनको चुनावमा हामी समस्त नेपाली जनताहरूको चाहना भनेको नै एउटा राम्रो र नेतृत्वशील गर्न सक्ने एउटा चाहिँ हाम्रो चाहिँ सदस्य सरी अध्यक्षको चाहिँ हामीलाई चाहिँ खाँचो छ, जसले चाहिँ नेपाली जनताहरू, विदेशीका जनताहरू छन्, उहाँहरूको लागि दुःख सुख कुनै पनि समस्याहरू आउँदाखेरि चाहिँ निष्पक्ष रूपले मनदेखि नै चाहिँ अलिकति चाहिँ हेरिदिने चाहिँ हामीलाई एउटा चाहिँ नेतृत्वको खाँचो छ। त्यसैले कुनै पनि यसमा चाहिँ राजनीतिक चलखेल नगरिकन सम्पूर्ण नेपालीहरू, दिदीबहिनी, दाजुभाइ र जनताको लागि चाहिँ निष्पक्ष भएर काम गर्ने एउटा समाजसेवी मान्छेको हामीलाई खाँचो छ।
हामी नेपाली सबै अनक्यापेबल छैनौँ, हामी क्यापेबल पनि छौँ।
धन्यवाद।
क्यापेबल हुँदाखेरि चाहिँ के छ भने हाम्रो नेपालबाट जब दुबईमा हामीले कामहरू नेपालबाट कोही पनि क्वालिफाइड मान्छेहरूले अप्लाई गर्नु सक्छ, जब सर्च गरेर अप्लाई गर्नु सक्नुहुन्छ। उहाँहरूले गरिसकेपछि उहाँहरूले कुनै पनि कम्पनीले एकचोटि फेलर होला, दुईचोटि फेलर होला, तिनचोटि फेलर होला, चारचोटि फेलर उनी जब पाउँछन्। पाइसकेपछि कुनै पनि एउटा रेपुटेड विदेशी कम्पनीले जहाँ स्यालेरी हाई छ, 4000 5000 दिरामभन्दा बढी छ, धेरै फेसिलिटीहरू हुन्छ, त्यस्तो कम्पनीमा काम पाउँदा उनीहरूले के गर्छन् भने अनलाइन, सबै अनलाइन काम गर्छन्। उनीहरूले भिसा बनाइदिन्छन्, डकुमेन्टहरू लिन्छन्, भिसा बनाइदिन्छन्, भिसा निकालिदिन्छन्, इलेक्ट्रोनिक भिसा अनलाइनमा पठाइदिन्छन्। पठाइदिइसकेपछि तपाईँले अब नेपालमा गयो, टिकट पनि गयो, भिसा पनि गयो, एभ्रिथिङ सबै गयो, तर हाम्रो नेपालले श्रम अप्रुभलको लागि किन गर्दैन? यो मेरो क्वेसन हो। यो चाहिँ मेरो हुनुपर्छ। यो चाहिँ मेरो यहाँ अब कसले पहल गर्ने, यहाँको एनआरएन का साथीहरूले यो एउटा विषयमा चाहिँ पहल गर्नुपर्ने असाध्यै जरुरी देखेको छु म। मेन पावरबाट ठगिएर त जो पनि आउँछ, मेन पावरलाई टन्न पैसा तिरेर जो पनि आउँछन्, जसले पनि काम पाउँछन्, त्यसको लागि कुनै प्रब्लम होइन। उनीहरूलाई तोकिएको तलब हुन्छ या थोरै हुन्छ या के हुन्छ, तर जो मान्छे राम्रो कम्पनीमा काम पाउँदा उसले अर्को कम्पनीमा अपर्च्युनिटी पाउँदा र ऊ रिजाइन दिएर अथवा 4 महिना 5 महिना पछाडि अर्को नयाँ कम्पनीमा राम्रो कम्पनीमा जोइन हुनको लागि ऊ नेपाल गयो भने उसलाई आउने वातावरण फेरि मिल्दैन। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ नि राम्रो कम्पनीमा काम पाउनबाट वञ्चित हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ हाम्ली रिक्वेस्ट गर्दछु एनआरएन अथवा कुनै पनि सङ्घ संस्था, एम्बेसी, एम्बासडर, वरेभर जो हुन्, जोसुकै भए पनि फ्री भिसा एउटा टर्म्स एन्ड कन्डिसनहरू राखेर फ्री भिसा, अनलाइन भिसालाई चाहिँ श्रम अप्रुभल गरियोस्, त्यसमा टर्म एन्ड कन्डिसन होला आफ्नो राखेर हुन्छ, गरियोस् भन्ने चाहिँ यो सबभन्दा मेरो चाहिँ एकदम रिक्वेस्ट हो। किनभने मैले यो अनुभव गरेको कुराहरू हो। म एउटा राम्रो रेपुटेड कम्पनीमा काम गर्छु भनेर भन्दा सायद फरक नपर्ला र यस्तै अरू साथीहरू पनि यस्तो गर्दाखेरि यस्तो ठाउँमा काम गर्ने अवसरबाट चाहिँ वञ्चित नहोस् दलालीहरू मार्फत सेटिङहरू मिलाएर आउनुपर्ने, एकचोटि सेटिङले पक्रियो भने उसकोलाई चाहिँ नि पासपोर्ट रद्द हुने, भोलि गएर विदेशमा आउन नपाउने, त्यस्तो खालको चाहिँ नि प्रब्लमहरूबाट चाहिँ नि उनीहरू चाहिँ नि त्यस्तो खालको प्रब्लमहरू चाहिँ फेस गर्नु नपरोस् र उनीहरूले राम्रो जबको लागि सर्च गरेर अनलाइन भिसाबाट श्रम अप्रुभल चाहिँ पाओस् भन्ने चाहिँ मेरो एकदम रिक्वेस्ट छ र हजुरहरूले यसको लागि चाहिँ पहल गरिदिनु पर्यो। र अरू।
मेरो नाम पूर्ण भुसाल, पर्वत बेहुलीवास हो मेरो घर। र अहिलेको एनआरएनको नेतृत्वमा जिम्मेवारी हुनुपर्छ। युएईमा रहेको अघिल्लो जिम्मेवारीहरूले त्यति बेला 15-17 को लागि एनआरएनमा फर्म भरियो 15-17मा, तर हामीले त्यो कार्ड चाहिँ नि पाइएन र त्यो चुनावको लागि मात्रै फर्म भराइयो। र अहिलेको स्थितिमा सबै भोटको लागि अहिले सुरु भइसकेको छ। उहाँहरू हामीलाई भोट दिनुहोस् भन्दै क्याम्प क्याम्पमा गइसक्नु भएको स्थिति छ। र यहाँ युएईमा एनआरएनको लागि सिर्फ कोटको लागि मात्र भएको छ, युनिफर्मको लागि भएको छैन। हस्।
तपाईँको अब पुरानाहरूको कुरा गर्ने भने अब एनआरएनका चुनावलाई हेर्दै जाने ऊ गर्दै जाने भने अलिक राजनीतिक सङ्घको भातृ सङ्गठन जस्ता देखिने अनि कार्यक्रमहरू नगर्ने, चुनावको ताका मात्रै अलिक बढी प्रचारात्मक देखिने, त्यसपछि 2 वर्षसम्म फेरि एनआरएन कहाँ छ भनेर खोज्नुपर्ने स्थिति देखिएको छ। त्यो नहोस्। अब बन्ने नेतृत्व, अब आउने नेतृत्वले चाहिँ अलिकति यहाँका श्रमिकलाई, विशेष गरेर श्रमिक व्यवसायीहरूलाई चाहिँ समेटेर लैजाओस् भन्ने मेरो धारणा छ।
श्रीकृष्ण गण्डकी 4 लुङसिङमा बस्छु। लुङसिङ मेरो घर हो। म विगत 10 वर्षदेखि युएईमा छु र यो एनआरएनको बारेमा हल्का सुन्दै आएको छु। लास्ट 15-17 को कार्यकालको लागि एनआरएनको सदस्यको लागि मैले फर्म भरेँ, पैसा दिएँ, सम्पूर्ण कागजातहरू पेस गर्दाखेरि पनि मेरो कार्ड आएन। म जस्ता हजारौँ व्यक्तिहरू यस्ता हुनुहुन्छ। के एनआरएनको काम यही हो? सर्वसाधारणलाई हेर्ने होइन, खालि चुनावी माहौललाई मात्रै सदस्य बनाउने, अर्थको लागि तपाईँहरूले केही नगर्ने, यो नभओस्। सर्वसाधारणले युएईमा एनआरएनले यस्तो काम, यस्तो उदाहरणीय काम गरेको छ भन्ने जानकारी गराउनुहोला। र अहिलेको 17-19 को कार्यकालको सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। विगतका दिनहरू नदोहोरिउन्। धन्यवाद।
आगामी नेतृत्व मजदुरमुखी होस्, जो यहाँ नेपाली जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूको हितमा आवाज उठाउने र घरेलु कामदारहरू, घरेलु जो महिलाहरू जो काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमा आवत जावतको लागि जसले सुविधा दिन सक्छ, जसले व्यवस्था मिलाउन सक्छ, उहाँलाई नै मैले चाहिँ नेतृत्वको खाँचो महसुस गरेँ।
हजुरको एनआरएनले गर्नुपर्ने कार्यहरू के के छन्? त्यो एनआरएन भन्ने बित्तिकै कुनै पनि संस्था जस्तो त्यो कार्यक्रम सानो गर्ने, त्यो एउटा देखावटी रूपले गर्नु भएन। यो एनआरएन स्थायित्व रूपले हुनु पर्यो। यो संस्था भनेको विदेश बसुन्जेल हामी नेपालीहरू जति छन् गैर आवासीय नेपालीहरू, उहाँहरूको एउटा संस्था हो, संस्था हुनुपर्छ, संस्था होस्। तर यहाँहरूले जुन कार्य गर्नुभएको छ यो नेपालीहरूको लागि होस्। कुनै पनि नेपालीले दुःख सुख पर्दाखेरि, कुनै पनि नेपाली अप्ठ्यारोमा पर्दाखेरि, यो विदेशमा रहेर पनि कतिपय बिचली पर्दाखेरि एनआरएनबाट हुनुपर्ने के सहयोग हुन्छ त्यो चाहिँ पुरा होस् भन्न चाहन्छु। र अर्को कुरो के छ भने विशेष रूपले मेरो उहाँहरूलाई एउटा सुझाव सल्लाह के छ भने जति पनि नेपाली यहाँ पीडित छन्, एउटा युरोप जस्तो कन्ट्री भएर नि यहाँ धेरै दलालहरू मार्फतबाट यहाँ ठगिएका छन्, उहाँहरूलाई चाहिँ नि ल्याउने लाने, कसरी भिसा निक्लिन्छ, कसरी चाहिँ नि उनीहरू सेटिङबाट आउँछ, यो एनआरएनले गहिरेर अध्ययन गर्न सक्नु पर्यो। यो कुनै पनि एनआरएन संस्थाले चाहिँ नि गएर यहाँको राजदूतावासमा गएर चाहिँ नि यो कुरो उठाउनु पर्यो, राजदूतावासलाई घचघच्याउनु पर्यो। राजदूतावासले एउटा र एनआरएनले जुन गैर आवासीय नेपाली संस्था छ तिनीहरू सहकार्य गरेर चाहिँ नि जति नेपालीहरू पीडित छन् उनीहरूलाई कुन अवस्थामा छन्, कसरी यो इन्ट्री हुन्छ दुबईमा, भिसा निक्ल्यो भन्ने बित्तिकै आउन पाइन्छ, तर आउने माध्यम सजिलो बनाउनु पर्यो इमिग्रेसनले। मेन त राजदूतावासबाट एउटा आदेश होस् कि नेपालको इमिग्रेसनले आदेश होस् कि नेपालीहरूले जुनसुकै राष्ट्र जान पनि पाउनुपर्छ, तर इन्डिभिजुअल पाउनु पर्यो। कुनै पनि सेटिङ चाहिने हटाउनु पर्यो, कुनै पनि दलाल हटाउनु पर्यो। उनीहरूलाई डाइरेक्ट रूपले आउनु दिए त कसैले ठग्नै पाउँदैन। तर नेपाल एमबिसी लगायत इमिग्रेसन, नेपाली इमिग्रेसनले उनीहरूलाई टाइट गरिदिन्छ, उनीहरूले बाध्य भएर सेटिङ गर्नु परेन, उनीहरू बिजोग छन्, नेपालमा बेरोजगारी छ। हो, त्यसको लागि चाहिँ नि यो पहल तुरुन्त जारी गरोस्। जो एनआरएनको अब अध्यक्ष हुनेवाला अध्यक्ष अब शालिक सुवेदी र हाम्रो रमेश श्रेष्ठ हुनुहुन्छ, उहाँमध्ये एकजना पक्का पनि अध्यक्ष हुनुहुन्छ, पाउनुहुन्छ। उहाँले चाहिँ नि यो कार्यलाई पहिलो प्राथमिकता दिनु पर्यो।
नमस्कार, मेरो नाम विष्णु गैरे, घर स्याङ्जा गलाङ नगरपालिका, वडा नम्बर 1 मालुङ्गा। जुन अहिले यो एनआरएनको अधिवेशन आगामी 15 तारिकमा हुन गइराखेको छ, त्यसबाट यस्तो नेतृत्व आओस् जसले यो हाम्रो यो युएईमा रहेका करिब 3 लाख नेपालीहरूको प्रतिनिधित्व गर्न सकोस्। जुन अहिले यहाँ नेपालीहरू भिजिटमा आउने अल्पत्र पर्ने भइराखेको छ, त्यो जुन दलालको माध्यमबाट नेपालीहरू यहाँ आउँछन्, ती दलालहरूलाई बाट ती हाम्रा नेपालीलाई दलालको पन्जाबाट उम्काउन सक्ने खालको नेतृत्व आओस्, जसले गर्दाखेरि ती दलालहरू निरुत्साहित भएर भोलिका दिनमा यो मानव तस्कर जस्तो जघन्य अपराध गर्नबाट पछि हटाउन्। साथै जुन किसिमका यो वैदेशिक रोजगारीका क्रममा विकृति व्यथिति जस्तो सरकारले अहिले भिजिट भिसामा आउन रोक लगाएको छ, तर पनि विभिन्न सेटिङका मार्फत दलालहरूले नेपालीलाई भिजिटमा पठाएर अल्पत्र पारिराखेका छन्। त्यो एयरपोर्टको सेटिङ काण्डको विरुद्ध लड्न सक्ने खालको एउटा जुझारु नेतृत्व आओस् र यहाँ जुन युएईमा रहेका धेरै सङ्घ संस्थाहरू छन् सबैलाई समेटेर सबैको अभिभावक बनेर यो नेतृत्वले अगाडि बढोस् भन्ने अपेक्षा राख्दछु।
एनआरएन संस्था भनेको मलाई थाहा छैन है, तर यो युएईमा जुनसुकै महिला हुनुहुन्छ नि त, जुन दुःख पाइरहनु भएको छ, घरेलु कामदारहरू अनि नेपाल आवात जावात गर्न पाइरहनु भएको छैन, उहाँहरूलाई चाहिँ नेपालबाट दुबई आउन भिसा दिनु पर्यो अनि दुबईदेखि नेपाल जानु पनि पर्यो। हो, त्यस्ताहरूलाई जोसुकै व्यक्ति आए पनि यस्ताहरूलाई सहयोग जुटाइदिने मान्छे।
नमस्कार, म नारायण लम्साल, घर मेरो बुटोल। अहिले एनआरएनको निकै चर्चा चलिरहेको छ दुबईमा। एनआरएनको नेतृत्व कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको अब जुन उम्मेदवार उठ्नु भएको छ उहाँ दुईजनै प्रत्याशी साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ दुईजनै राम्रै हुनुहुन्छ। र जो आए तापनि के हुनुपर्छ भने यहाँको समस्याहरू भने हरेक समस्या होइन कि समस्याहरू नै आउनु दिनु हुँदैन मेन कुरो। र अब आखिर यहाँ पनि सङ्घ संस्थाहरू छन्, सबैले सहयोग त गरिरहेका छन्, भए पनि सबभन्दा मुख्य काम भनेको यहाँको जति पनि सङ्घ संस्था यहाँको व्यक्ति छन् सबैसँग समेटेर लान सक्नु पर्यो। त्यस्तो व्यक्ति मात्रै एनआरएनको उसमा आउँदा राम्रो हुन्छ। किनभने जो आए तापनि त्यो इच्छा लिएर, त्यो आकाङ्क्षा लिएर सबै यहाँका सङ्घ संस्था, यहाँका व्यक्तिहरू, यहाँका गरिब दुखीहरू सबै साथीहरू एकजुट भएर लान सक्नु पर्यो। त्यस्तो किसिमले आउन् भन्ने मैले शुभकामना दिन चाहन्छु दुवैजनालाई जो आए तापनि।
जुन क्वेसन अहिले सोध्नु भएको छ यो एकदम मार्मिक क्वेसन छ। किन भन्दाखेरि अहिले बजारको चहल पहल अहिले विदेशमा भए पनि नेपाली चुनाव जस्तो देखेको छ आम मानिसहरूमा, हामीलाई पनि त्यो अनुभूति भइरहेको छ। र एनआरएनको जुन हो उद्देश्य हो, जुन नेपालभन्दा बाहिर बसेकाहरूलाई अहिले जुन तरिकाले लिएको छ, एनआरएनको मेम्बर भनेर लिएको छ, अब हिजोको जस्तो छैन। आज विदेशमा पनि थुप्रै, जस्तो दुबईको युएको हिसाबले भन्यो भने 4 लाखभन्दा बढी नेपालीहरू छन्। अब तिनीहरूको पिरमर्का, तिनीहरूको भावनाहरूलाई बुझ्ने टाइपको र क्षमतावान भएको र स्वच्छ छवि भएको अहिले विभिन्न धमिलो पानीमा माछा मार्नेहरूको जमात धेरै छ। त्यसैले ती विचारभन्दा अलि बाहिर भएको, त्योसँग यी 4 लाख नेपालीहरूलाई लिड गर्न सक्ने र त्यति मात्र होइन, अहिले यहाँ चाहिँ विभिन्न राजनीतिक दलहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न तिनीहरूसँग कोअर्डिनेसन गर्न सक्ने र नेपाली राजदूतावास छ त्योसँग पनि सहकार्य गर्न सक्ने र नेपालबाट आउने जाने विभिन्न कूटनीतिक नियोगका कुराहरू किन नहुन् या नेपालबाट दुबईमा आउने विभिन्न जोडिएका भिजिट भिसा किन नहुन्, आखिरमा सँग र भिजिट भिसासँग यी सबै कुराहरूको अनुभव भएको व्यक्तित्व आइदियो भने अहिले हामीले कसैलाई प्रेसर र दबाबले होइन, त्योसँग चाहिँ जानकारी भएर चाहिँ कूटनीतिक तरिकाले त्योसँग जानकारी भएर राजदूतावाससँग मिलेर नेपाल सरकारसँग मिलेर चाहिँ भावनात्मक।
रूपमा र एकअर्कामा चाहिँ सहकार्यको नीतिले चाहिँ अबको नेतृत्वले चाहिँ चल्न सक्छ र त्यस्तो नेतृत्व त्यो सबै कुरा बुझेको र समझदारी व्यक्तित्वले मात्र अबको दिनमा चाहिँ युएको हिसाबले पनि भन्नुपर्दाखेरि त्यसले चाहिँ एनआरएनको चाहिँ नेतृत्व सम्हाल्न सक्छ। त्यो नै एक किसिमले कसैसँग पनि भोलि झुक्न नझुक्ला र कसैसँग पनि विवाद नआउन सक्छ भन्ने मलाई लागेको छ। र अब तुरुन्तै यो आइरहेछ र जसले जिते पनि नेपालीले जित्ने हो। त्यसैले यो चुनावलाई चाहिँ कुनै पनि एउटा नेपालसँग नजोडिकन, कुनै राजनीतिसँग नजोडिकन, कुनै सङ्घ संस्थाको प्रतिनिधिसँग नजोडेर निस्वार्थ निष्ठावान तरिकाको एकअर्काप्रति चाहिँ स्वच्छ छविको र एकअर्काप्रति मित्रताको भावनाको विकास होस् भन्ने पनि म आगामी नेतृत्व जसले जित्छ त्यसका लागि चाहिँ अग्रिम शुभकामना दिँदै हार्नेलाई पनि म अहिले नै भन्न चाहन्छु, त्यो हारले चाहिँ नेपालीले हारेको होइन, तपाईँ हामी बिचको एउटा एकअर्कामा हुनुपर्ने समझदारी बिचको हार हो। यसले चाहिँ भोलिका दिनमा चाहिँ नैसर्गिकता र दुश्मनी चाहिँ नहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म निरज श्रेष्ठ, अन्नपूर्ण ज्वेलरीको सञ्चालक। अब हाम्रो एनआरएनको नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरामा विदेशमा रहेका हामी यहाँ जता पनि छरेर रहेका, संसारभरि छरेर रहेका नेपालीहरूको एकमात्र हक हितको लागि अलिकति सोच्ने खालको, उनीहरूको प्रगति कसरी हुन्छ, उनीहरूको विदेशमा आएर उनीहरूलाई सहयोग कसरी गर्न सकिन्छ, त्यो विषयमा अलिकति ध्यान दिएर काम गर्ने खालको र नेपालीहरूलाई नै मूल विषय बनाएर उनीहरूलाई नै सबै उनीहरूको हकहितको लागि नै अब सबै कामहरू गर्नुपर्ने नेतृत्व चाहिँ अब त्यस्तो खालको हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। धन्यवाद।
हवस् त, आजको लागि प्रवास गतिबिधि यति नै। तपाईँको वरिपरि कुनै कार्यक्रम भएको छ अथवा कुनै घटना घटेको छ भने हामीलाई जानकारी गराउनुहोस्। हामी त्यसलाई समाचार बनाएर प्रसारण गर्नेछौँ। आजको लागि प्रविधिमा साथ दिनुहुने शेखर चापागाईलाई धन्यवाद दिँदै म कुमार गौतमलाई पनि बिदा दिनुहोस्। नमस्कार।